आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्र, त्यसमा पनि खास गरी नेपालको अपार सम्भावना रहेको जलविद्युत क्षेत्रका बारेमा छलफल, कुराकानी, बहसहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, नेपालको हरेक आवधिक योजनाहरू र वार्षिक बजेटमा पनि नेपालको जलविद्युत क्षेत्रले प्राथमिकता पाइरहेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेटले पनि जलविद्युत क्षेत्रको विकासलाई महत्त्व दिएको छ र नीति तथा कार्यक्रममा एक वर्षमा आगामी आर्थिक वर्षभित्र अहिलेको जुन 3000 मेगावाटभन्दा केही बढी 3060 मेगावाट जलविद्युत उत्पादन भएको जुन हाम्रो तथ्याङ्क छ, त्यसमा 4500 मेगावाट पुर्याउने लक्ष्य लिएको छ भने बजेटले पनि जलविद्युत क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको छ र जुन 16औं योजनाको जुन प्रथम आर्थिक वर्ष हुनेछ आगामी आर्थिक वर्ष, त्यसमा पनि जुन पञ्चवर्षीय योजनामा सो अवधिमा बिजुलीको उत्पादनलाई 11,000 मेगावाट पुर्याउने लक्ष्य राखिएको छ भने 12 वर्षमा 28,500 मेगावाट बिजुली अब आगामी 12 वर्षमा पुर्याउने लक्ष्य राखिएको छ। अहिले नेपालको सार्वजनिक र निजी क्षेत्र दुवैबाट जलविद्युत क्षेत्रमा ठूलो लगानी भइरहेको छ। नेपालको निजी क्षेत्रले यसमा ठूलो लगानी गरेको छ, उत्पादन पनि भइरहेको छ र अनेक समस्याहरू पनि रहेका छन्। आजको इनर्जी टकमा हामी नेपालको जलविद्युत क्षेत्रको अहिलेको विकासको गति, यसमा देखिएका समस्या र यसमा वित्तीय व्यवस्थापन, वित्तीय जोखिम लगायतका विषयमा कुराकानी गर्नेछौँ। आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ जलविद्युत क्षेत्रमा लगानी गर्नुभएका वित्तीय क्षेत्रका जानकार, जलविद्युत आयोजनाहरूका प्रवर्धक र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका विज्ञ सल्लाहकार डाक्टर आत्माराम घिमिरे आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद गोपालजी।
नमस्ते, स्वागत छ डाक्टर साहब। अब जस्तो डाक्टर साहब, अब अहिले जलविद्युत क्षेत्र सबैतिर चर्चाको विषय, नीति तथा कार्यक्रममा पनि प्राथमिकता पाएकै छ, अब बजेटमा नि प्राथमिकता पाएकै छ।
हजुर
कस्तो अहिलेको स्थितिलाई चर्चा सबैतिर भइरहेछ, विकास पनि भइरहेको छ र समस्याहरू पनि छन्।
हजुर हजुर।
समस्याहरू कति कति देखिन्छन् डाक्टर साहब?
समस्याहरू छन्। अब सबैभन्दा ठुलो समस्या चाहिँ आजको दिनसम्म पनि प्रसारण लाइनकै समस्या छ। सबैभन्दा
सबैभन्दा ठुलो
ठुलो समस्या त्यही छ।
हो।
हामीले जति उत्पादन गरिरहेछौँ त्यो जाने बाटो छैन। अब सडक नै छैन भने गाडीको काम के भने जस्तो।
हो।
अब त्यही हिसाबमा के भयो भने कतिपय आयोजनाहरूको विद्युत चाहिँ खपत हुन सकेका छैन।
हो।
अब त्यो चाहिँ त्यसले धेरै दूरगामी असरहरू कम्पनीहरूलाई नै पारिरहेछ, लगानीकर्ताहरूलाई पारिरहेछ।
हो।
किनभने अब बिजुली जान सकेन भने त आम्दानी भएन, ऋण लिएर ब्याङ्कको ऋण लिएर बनाएको छ आयोजना, ब्याङ्कको ऋण तिर्न सक्दैन, ब्याज तिर्न सक्दैन, लगानीकर्तालाई प्रतिफल दिन सक्दैन।
हो। हो। हो।
भनेपछि अब यही समस्याको कारणले चाहिँ अलिकति नीतिगत रूपमा सरकारले भने पनि अब व्यावहारिक रूपमा कार्यान्वयनको चरणमा चाहिँ त्यसले चाहिँ अलिक समस्या बढी पार्छ कि जस्तो सम्भावना अझै पनि छ।
जस्तो कागजमा नीति तथा कार्यक्रम, बजेट, अरू सरकारका जिम्मेवारी अधिकारीहरूले बारम्बार उल्लेख गर्ने विषयमा जति यसले प्राथमिकता पाएको छ त्यति कार्यान्वयन पक्षमा नभएको
हजुर हजुर, एकदमै नभएकै हो। एउटा सानो एक्जाम्पल यहाँलाई थाहा नै छ, यहाँले यस्तो कार्यक्रम यति राम्रो पहिलेदेखि चलाएर आइरहनु भएको छ, अरू विज्ञहरूलाई ल्याएर सोधिरहनु भएको छ।
हो।
पुरानो जमानाको एउटा कुरा गर्ने हो भने जलविद्युत उत्पादकहरूलाई 50 लाखको चाहिँ भ्याट सुविधा परमेयाको दिने भने त्यो यहाँलाई जानकार छ, यो अहिलेसम्म लागू भएन भने मतलब सरकारले बजेट मार्फत अर्थ मन्त्रालयमा भएको कुराहरू आजसम्म कार्यान्वयन भएको छैन।
हो
एउटा एक्जाम्पल दिएको, त्यो 19मा पनि अब देख्दिनँ म, यत्रो वर्ष भइसक्यो होइन।
हो
त्यस कारणले एउटा कति भने भनिने कुराहरू एउटा छ। यहाँले अघि नै भन्नुभयो अब निजी क्षेत्र, वास्तवमा निजी क्षेत्र नभए भए अब चन्द्र शमशेरले फर्मिङबाट सुरु गरे बिजुली, म 2014बाट पसेको यसमा 2014सम्म 250 मेगावाट मात्रै प्रडक्सन थियो।
हो
अब 2014बाट आज 10 वर्षमा यहाँले भने जस्तै 3060 कहाँबाट सम्भव भयो त?
हो हो
यो त सबै मोर देन 50% त निजी क्षेत्रकै सहभागिता छ।
66% भन्दा बढी।
हजुर, त्यस कारणले निजी क्षेत्र आएर गरिरहेको कारणले यो लेभलको डेभलपमेन्ट भएको।
हजुर
डेफिनेटली यसमा चाहिँ सरकार निकायहरू पनि अलि पहिलेको दाँजोमा धेरै पोजिटिभ भएका छन्।
हजुर
अर्थ मन्त्रालयकै कुरा गरौँ अथवा डिओइडीकै कुरा गरौँ, हाम्रो विद्युत विकास विभागकै कुरा गरौँ, अथवा त्यो हिसाबमा अहिले एनइए प्राधिकरणकै कुरा गरौँ, होइन।
हो
कुलमानजी आएपछि केही अलिकति चेन्जहरू हुने जस्तो खालको कुराहरू आएका हुन्, नआएको होइन, केही पोजिटिभ कुराहरू भएका छन्।
हो
तर त्यो समग्र रूपमा जुन हुनुपर्ने थियो त्यो भइरहेको छैन। किनभने जस्तो एउटा इक्जाम्पललाई मैले पहिले नै भने यहाँलाई प्रसारण लाइनको, अब म एउटा भुक्तभोगी आफै छु। 25 मेगावाटको मैले दुई पटक बाढी आयो, 25 मेगावाटको बिजुली उत्पादन गरेँ लमजुङमा। अब अहिले पनि टेक अर पे को स्थितिलाई हटाएर टेक एन्ड पे गरिदिएको छ र पोहोर चाहिँ मेरो 23 करोडको बिजुली खेर गयो, होइन। अब मैले कसरी चाहिँ सर्भाइभ गर्ने, लगानीकर्तालाई के दिने, ब्याङ्कको ब्याज कसरी तिर्ने, यो समस्या मैले भोगेको छु। मेरो कोरिडोरमा म मात्रै होइन, अरू साथीहरूको पनि प्रोजेक्ट छ। त्यस्तै न्यादीतिर यो पश्चिममा, मध्यपश्चिममा जुन यो गण्डकी अञ्चल छ त्यसमा चाहिँ अलि धेरै नै समस्या छ। 2074 सालमा सकिन्छ भनेको प्रसारण लाइन अहिले 2081 7 वर्ष पछाडिसम्म सक्दैन।
हो
त्यो चाहिँ अब प्राधिकरणकै कार्यक्षेत्रभित्र पर्ने कुरा हो, होइन।
हो
त्यस कारणले यो प्राधिकरणले यो आफूले गर्न नसकेपछि अब निजी क्षेत्रलाई प्रताडित गर्नु भएन नि, किनिदिन त पर्यो, होइन। अब यस्ता खालका समस्याहरू छन्, होइन।
हो हो
अब उहाँहरू पनि पोजिटिभली उहाँहरू पनि लागिरहनु भएको छ, मतलब यसलाई कसरी चाहिँ अगाडि बढाउने, कति छिटो सकिन्छ, उहाँहरूले प्रयास नगरेको होइन, तर त्यो प्रयास सार्थक प्रयास हुन सकेको छैन।
हजुर समन्वय हुन सकेन सरकारका निकायहरूबीच।
हजुर
जस्तो टेक अर पे
हजुर
पिपी गर्दा त यसैमा हुने हो नि, होइन?
हो, ठिकै गर्ने हो। तर यस्तो छ नि, तपाईँ जो नेपालमा अब एउटा त भनौँ न मोनोपोली संस्था छ विद्युत खरिद गर्ने।
हो हो
अब उहाँ आफ्नै माइबापसँग मुद्दा गरेर झगडा गर्न जाउँ, भोलि दुई चारवटा प्रोजेक्ट छ, भोलि केही पनि काम नहोला, होइन, त्यो डर पनि छ हामीलाई, होइन।
हो हो
अब उहाँहरूले आश्वासन हुन्छ गरिदिन्छु भने यहाँ छ भन्यो बस्यो, होइन, त्यो हिसाबमा प्रताडित भइरहेछौँ। अब टेक अर पे नै गरेको हो। अब उहाँ लाइन अब हाम्रो कारणले अथवा हामी पनि बुझ्छौँ नि, निजी क्षेत्र पनि त्यति अबुझ छैन कि यदि ट्रान्समिसन लाइनै छैन, बिजुली नै फ्लो हुन सक्ने अवस्थै छैन भने त हामी पनि टेक अर पे गरिदिनुहोस् भन्दैनौँ नि त।
हजुर
जब लाइन फ्लो भएर बिजुली चाहिँ पास हुन्छ, अब एनइएले बेच्न सक्दैन, खपत गर्न सक्दैन भने त्यो हाम्रो समस्या होइन नि, त्यो निजी क्षेत्रको समस्या होइन।
हो
बेच्न पर्छ कि कहाँ खपत गर्नुपर्छ कि त्यो त सरकार, प्राधिकरण सबै मिलेर त्यसको आन्तरिक उपभोगको क्षमता बढाउनु पर्यो अथवा बाहिर निर्यात गर्नु पर्यो, होइन।
हो
निर्यातको प्रावधानको कुराहरू तपाईँ हामीले सुनेका छौँ। 10,000 अस्ति नै प्रधानमन्त्रीजीले गएर इन्डियासँग गरेर आउनुभयो, तर त्यसलाई सार्थक रूपमा चाहिँ अहिले 2,000 मात्रै जाने भयो भने हाम्रो त पुग्दैन नि।
हो
अहिले तपाईँले भने 3,000मा 2,000 गरे त हजारले हामीलाई पुग्दैन। 1,800 मेगावाट झनै 16देखि 1,800 मेगावाट हामीले आन्तरिक खपत गर्छौँ, होइन।
हो
भनेपछि चाहिँ 1,500 मात्रै गयो भने नि हामीलाई सहज परिस्थिति हुन्छ। त्यो परिस्थितिको निर्माण त सरकारले गर्नु पर्यो, होइन।
हो
र यो ट्रान्समिसन जब विद्युत चाहिँ भनौँ न मेरो चाहिँ भरतपुर जाने सट्टामा चाहिँ काठमाडौँ आयो भने मेरो बिजुली त फ्लो भयो नि, काठमाडौँबाट कहाँ पठाउने अब म्यानेज गर्नु पऱ्यो नि यिनीहरूले, होइन।
हो हो
त्यस्तै अरू अरू पनि प्रवर्धहरूको जहाँ जुन प्रकारको समस्या छ, एउटा समस्या यो मलाई चाहिँ कहिलेकाहीँ चाहिँ गोपालजी कस्तो लाग्छ भने यो नेपालीहरूमा चाहिँ कति सहनशीलता, कति धैर्य, होइन। मतलब मैले कहिलेकाहीँ सिमेन्टको इक्जाम्पल दिन्छु क्या। पहिले पहिले सिमेन्ट उद्योग स्थापना गर्दाखेरि राज्यले पिच बाटो ढोकासम्म पुर्याइदिन्थ्यो, बिजुलीको चाहिँ ट्रान्समिटर ढोकामा लगाएर राखिदिन्थ्यो र त्यो सम्पत्ति भनेको चाहिँ त्यो निजी उद्यमीको हुन्छ, उसको छोरा नाति पनातिले खान्छन्।
राखिदिन्थ्यो। हो
यो जलविद्युत यहाँ 30 वर्षपछि राज्यले लिने भनेर हामीले 30 वर्षको चाहिँ 35 वर्षको अवधि छ, 5 वर्ष 6 वर्ष बनाउनु लाग्छ, 30 वर्ष हामीले चलाउने हो, त्यसपछि राज्यकै सम्पत्ति हो।
हो हो हो
त्यो राज्यकै सम्पत्ति निर्माण गरिदिँदाखेरि भोलि राज्यकै सम्पत्ति हुन आउने हो नि त।
हो
त्यसको लागि चाहिँ बाटाघाटा बनाइदिने, त्यो कोरिडोरभरि ट्रान्समिसन लाइन बनाइदिने, बरु त्यसपछि लाइसेन्सको फी बढी लिएर एकैचोटि दिने भनेदेखि यो समस्या नै हुँदैन थियो। ट्रान्समिसन लाइन पनि हरेकले एक एकवटा चाहिँ लाइसेन्स लिएर त्यो जमिनभरि चाहिँ तार बनाएर कसरी चाहिँ गर्न सकिन्छ, यसको प्लानिङ जुन छ नि, यो यहाँले भने जस्तै गफहरू धेरै भए, काम त्यो हिसाबमा भएको छैन।
हो
जुन समन्वय गरेर 4जना डेभलपरले गर्ने सट्टा चारवटैको एउटा मात्रै लाइन गर्ने भनेर पहिल्यै त्यो विद्युत प्राधिकरणले सहजीकरण गर्ने हो कि अरू अहिले अब उत्पादन कम्पनी पनि भएको छ विद्युत प्राधिकरणको होइन, ट्रान्समिसनको हिसाब किताब पनि छ।
हो
उहाँहरूले यस्तो प्रकारको समन्वय गरेर एउटा कोरिडोर एउटा खोलाको चाहिँ समग्र डेभलपमेन्ट भयो भने त्यसले चाहिँ बाटो बन्थ्यो, ट्रान्समिसन लाइन बन्थ्यो, त्यसपछि सरकारले राजस्व 2 करोड लिने ठाउँ 6 करोड लिएर बेचे हुन्छ नि लाइसेन्स होइन।
हो
त्यो गऱ्यो भने त सबैलाई सहज, उद्यमीलाई पनि सहज हुने, राज्यलाई पनि सहज हुने, त्यो कोरिडोरको एड्रेस गरेपछि ट्रान्समिसन पनि भयो होइन।
हो।
त्यो समस्या चाहिँ अलिक कोअर्डिनेटेड टाइपको एप्रोच भएन कि जस्तो लाग्छ कहिलेकाहीँ।
अब जस्तो अब यहाँले भन्नुभयो 23 करोडको बिजुली खेर गयो।
हजुर
अब अहिले विभिन्न ट्रान्समिसन लाइनहरू बन्ने क्रम छ, गति ढिलो छ, समस्याहरू छन्, वनका समस्या सबैभन्दा जटिल भनेर भनिन्छ।
हजुर छ, हजुर हजुर
तैपनि अब मर्स्याङ्दी करिडोर अरू ससाना प्रसारण लाइनहरू बनेको सुनिन्छ, केही ठुला पनि। अब यसपटक पनि अब बर्खामा बिजुली खेर जाने र यहाँहरूले अब क्षति बिहोर्ने स्थिति देख्नुहुन्छ डाक्टर साहब? अब वर्षा त आउन लाग्यो अब
आउनु लाग्यो। अहिले मलाई गोपालजी भन्छन् मान्छेलाई दिनमा भोक न रातमा निन्द्रा भने त्यही परिस्थितिमा छौँ हामी अहिले पनि।
अहिले पनि।
यसपालि पनि जान्छ कि भन्ने अहिलेसम्म चाहिँ हामी प्रक्रियामा छौँ एनइएसँग त गरिदिनुहोस् भनेर होइन, भइसकेको अवस्था छैन।
हो
त्यस कारणले अब असार लाग्न लागिसक्यो। अब यसमा अहिले नै हामीले चैतको मसान्तको ब्याज तिर्न सकेका छैनौँ पोहोरको कारणले होइन। अब हामीलाई 8-10 करोड भए पुग्थ्यो नि त, 23 करोड गयो, 12-13 करोड बचत हुन्थ्यो होला होइन, लगानीकर्तालाई केही प्रतिफल दिन सकिन्थ्यो होला। त्यो स्थिति छैन। त्यस कारणले अहिले पनि हामी एकदम डराइरहेछौँ र कसरी चाहिँ कम्पनीलाई सर्भाइभ गर्ने। फेरि मेरो चाहिँ व्यक्तिगत हिसाबले भन्दाखेरि लिबर्टी इनर्जी कम्पनीको सेयर चाहिँ अब पब्लिक भइसक्यो क्या, लकिङ पिरियड 3 वर्षमा सकिन्छ, त्यो सकिसक्यो।
हो
अब यो सबै सेयरधनीहरू चाहिँ सामान्य जुन नागरिक जनताहरू छन् उनीहरू लगानीकर्ता भएको अवस्था छ क्या।
हो
अब उहाँहरूले चाहिँ केही प्रतिफल पाइएला भनेर सेयर किनेर बस्नुहुन्छ होइन।
हो
अब कम्पनीको यो स्थिति भयो भने नोक्सान नपर्ने त सर्वसाधारण नागरिक जनता नै भए होइन।
हो
त्यसले गर्दाखेरि अब यो हाम्रो मोडल जुन प्रकारको छ, यो पब्लिकलाई पहिल्यै सेयर दिने, पछि चाहिँ यो लकिङ पिरियड खोलिने, सबैले किन्न पाउने जुन अवस्था छ, एउटा निजी क्षेत्रको बढी सहभागिता भएर विकास भएको कारण पनि यही हो होइन।
हजुर हजुर
तर यसलाई पनि केही हदसम्म कति अलिकति नियमित गर्नुपर्ने अवस्था आउनुपर्ने हो कि होइन। जसले चाहिँ बनाएको छ उनीहरू चाहिँ सबै छोडेर हिँडिँदाखेरि त्यसको किन 30 वर्षसम्म चलाउनु पर्ने हुन्छ नि त, त्यसको चाहिँ के हुन्छ भन्ने अनि अलि दीर्घकालीन सोचाइ अथवा त्यसको अवधारणा नल्याएको हो कि।
हो। यो 30 वर्ष चलाएपछि सरकारलाई बुझाउनु पर्ने चालु हालतमा यसले जलविद्युत विकासमा कस्तो के अवरोध सृजना गरेको महसुस गर्नुहुन्छ डाक्टर साहब?
हजुर हजुर हजुर। मैले अवरोध त भन्दिनँ मैले त।
हजुर
अब यो दुईवटा कुरा हुन्थ्यो। एउटा चाहिँ के भने मलाई के लाग्छ भने, मलाई गट्स फिलिङ भन्छ नि, मलाई के लाग्छ भने यो राज्यले चलाउन सक्दैन पछि 30 वर्षपछि कसले चलाउनु।
हजुर हो।
हाम्रो राज्यको संयन्त्र त हामीलाई थाहा छ होइन, हाम्रा त्यत्रा ठुल्ठुला सार्वजनिक संस्थानहरूको गति के भएको छ होइन।
सार्वजनिक संस्थानहरू हो
त्यो काठमाडौँमा सेन्टरमा केन्द्रीय अफिस राखेर माइन पावर राखेर चलाएका संस्थाहरूको गति हविगत त्यो छ भने गाउँ गाउँमा 2 मेगावाट, 5 मेगावाट, 10 मेगावाट, 15 मेगावाटका हाइड्रो पावरहरू होइन।
हो हो
अब यो तपाईँको पर्सिसम्म 400-500 वटा त युनिट हुन्छन्।
हो
अब त्यो 500 वटा युनिट कसले म्यानेज गर्ने हो, त्यो सम्भव छैन। त्यस कारण राज्यले अहिलेदेखि नै सोचेर, जस्तो इप्यानले पनि भनिआएको छ 50 वर्षको अवधि देऊ भनेर, 50 वर्ष जिम्मा भएपछि ओहो मेरो 50 वर्षसम्म कमाइ खाने भाँडो भनेर उसले पनि अझ राम्रो बनाउला, अझ राम्रो स्ट्रेन्थ भएको मिसिन राख्ला, स्ट्रेन्थ भएको डन्डी फलाम सिमेन्टको मात्रा त्यही अनुसारले 50 वर्ष चल्ने गरी बनाउला होइन। अब त्यस कारणले त्यो हिसाबले पनि राज्यले सोच्नुपर्छ। मलाई अवरोध भन्दा पनि त्यो भयो भने अझ बढी मान्छेहरू लगानीकर्ताहरू चाहिँ आउने, अझ बढी चाहिँ लगानी हुने अवसरहरू सिर्जना हुन्छ भन्ने जस्तो चाहिँ लाग्छ, बढी लगानी। र इभन भनौँ न अहिले पनि हामी चाहिँ कराइरहेको छौँ अलिक ठुलो परियोजनाहरू सञ्चालन गर्नलाई हाम्रो आन्तरिक पुँजीले सम्भावना छैन, मैले देख्दिनँ। अहिले ब्याङ्कहरू अलिकति तर्किरहेछन् कि पैसै छैन भनेर, किनभने अब ठुलो आयोजनाहरू चाहिँ एउटा 20 अरबको क्लोजर गऱ्यो भने त ब्याङ्कको धेरैवटा ब्याङ्कको 4-4 अरब 5-5 अरब गएपछि सकिन्छ पैसा होइन।
जान्छ जान्छ जान्छ।
त्यस कारणले हामीले त
अहिले त कन्सोर्टियम बनाएरै
हजुर कन्सोर्टियमबाट पनि अब ब्याङ्क कन्सोर्टियमबाट अहिले हामी कहाँ यति भइसक्यो प्रोजेक्टहरू, किन अहिले पनि पिपिए भएर विकासको चरणमा छ नि त, निर्माणाधीन अवस्थामा भएका आयोजनाहरू पनि प्रशस्त छन्।
हो छन् छन्, प्रशस्त छन्।
अब नयाँ अहिले भर्खर पिपिए भइरहेछ, तिनीहरूको यो फाइनेन्सियल क्लोजरकै डिफिकल्टी छ, अलिकति कठिनाइ छ।
हो हो
किनभने अब ब्याङ्कहरूलाई पनि अहिले सजिलो भएको छ कि अब जति पनि आयोजना आएछन् कुन चाहिँ राम्रो लाग्छ होइन, कसले चाहिँ डेभलप गरिसकेको छ पहिला, जो एक्सपिरियन्स छ त्यसलाई मात्र लिने, अरू नलिने टाइपको। अब त्यो प्रकारको अवस्थिति भएको हुनाले मलाई के लाग्छ भने यो हामीले चाहिँ दीर्घकालीन रूपमा यो फाइनेन्सियल कसरी चाहिँ यो फाइनेन्सको निराकरण गर्ने भनेपछि अलिकति वैदेशिक लगानीलाई आकर्षित गर्नुपर्ने अवस्था छ।
हो
स्पेसली झन् ठुलामा त नगरिकन हामी आन्तरिक रूपमा त गर्नै सक्दैनौँ, किनभने हाम्रो वर्तमान स्थितिले नै हामीले धेरै ब्याङ्कको ऋण चाहिँ उपयोग गरिसकेका छौँ, गरिसकेको अवस्था छ अहिले होइन।
हो हो
त्यो कारणले त्यो गर्नलाई पनि यो हजुरले भने जस्तो चाहिँ प्याकेज चाहिँ यदि आयो, मतलब यो 40 वर्ष 45 वर्ष अथवा 50 वर्ष चाहिँ इपानले माग गरेको बमोजिम भएको खण्डमा चाहिँ अनि विदेशी लगानीकर्ताको लागि पनि धेरै वर्षसम्म एज अ इन्स्टिट्युसनल इन्भेस्टमेन्टको लागि चाहिँ आकर्षक हुन्छ नि त होइन।
हो
उनीहरूको संस्थागत हिसाबले लगानी गर्न सक्छन्, इन्डियन कम्पनीहरू अथवा युरोपियन कम्पनीहरूले पनि गर्न सक्छन्। किनभने बाहिरतिर चाहिँ अब अल्टरनेटिभ इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू चाहिँ एब्रोड पाइन्छ र राम्रो रिटर्न छ लङ टर्ममा भनेदेखि अब हाम्रो अरू जस्तो बिजनेस होइन नि त, हाम्रो जस्तो भनौँ ब्याङ्किङ बिजनेस भनौँ अथवा कुनै प्रडक्टको बिजनेस भनौँ, मार्केटिङ गरेर बढाउने होइन, हाम्रो क्यापेसिटी जति छ त्यति छ, हाम्रो इन्कम सधैँ फिक्स हो होइन त।
हो हो हो
त्यस कारणले हाम्रो चाहिँ त्यो भावनाले फिक्स्ड इन्कमबाट के अरे फिक्स्ड रेभेन्यूबाट फिक्स्ड इन्कम जेनेरेट गरेर इन्भेस्टरहरूलाई दिने हो होइन त। त्यो कारणले गर्दाखेरि लङ टर्मसम्म रेभेन्यू आइरहन्छ, इन्कम आइरहन्छ भनेर कम्पनीहरूले लगानी गर्ने सम्भावना बढी किन रहन्छ भने यदि चाहिँ त्यसको टाइम फ्रेम बढी छ भने। अब अहिले नै पनि भनौँ कसैलाई चाहिँ अलिकति बाढी आयो, केही भयो, अलिकति असर पर्यो आयोजनालाई भने अब लङ्गर पिरियड भयो भने के हुन्छ, पे ब्याक पिरियड लामो गरेर डिभिडेन्ड पनि खुवाउन सक्छ।
हो
12 वर्षमा ऋण तिर्छु भने सट्टा 18 वर्ष पर्न चाहिँ म तिर्छु भन्न पाइयो 40 वर्षको अवधि छ भने, किनभने त्यसो त 22 वर्ष बाँकी रहन्छ नि त, लगानीकर्ताले पनि खान पाउँछ होइन त, अहिले नपाए पनि पछि पाउँछ राम्रोसँग भन्ने हुन्छ।
हो हो।
त्यस कारणले यो चाहिँ सोच्नुपर्ने विषय हो भविष्यमा जस्तो लाग्छ।
अहिले आकर्षण चाहिँ छ होइन डाक्टर साहब? अब यहाँले भन्नुभयो जस्तो अब बनाउँदाखेरि झन्झट छ, दुःख कष्ट लगानीको कुरा आयो, बनाएर प्रसारण लाइन जोडिदिएपछि त फिक्स्ड मिटर राखेपछि आम्दानी त भइ नै राख्यो, मार्केटिङको समस्या भएन। अहिले लगानीकर्ताको उत्साह चाहिँ अब धेरैवटा आयोजनाहरू निर्माणको चरणमा छन्, कोही पिपिएको पर्खाइमा छन्।
हजुर
त्यही हिसाब राखेर सरकारले पनि 12 वर्षमा 28,000 मेगावाटको हिसाब लाएको छ।
हजुर,
आकर्षण चाहिँ छ है अहिलेसम्म यो।
मैले अघि यहाँलाई भने यो अलिकति हामीसँग अलि यो हिसाबमा अलिकति थिचोमिचो पनि सहन सक्ने सहनशीलता नेपालीहरूमा अलिक बढी नै हुँदो रहेछ र योसँग पनि प्यासेन्स चाहिँ अब मान्छेहरूको छ।
हजुर
म आफै पनि अब मैले यति दुःख पाइसकेँ यो एउटा आयोजनामा, अझै पनि म 2-3 वटा चाहिँ लाइसेन्स लिएर गर्छु भनेर हिँडिरहेको छु होइन।
हजुर,
अरू साथीहरू पनि धेरै चाहिँ जसले गरिसक्नु भएको छ, एउटा अनुभव भइसक्यो, उहाँहरू पनि लाग्नु भएको छ, नयाँ मान्छे पनि आउनु भएको छ होइन।
लागिराख्नु भएको छ। हो
तर त्यति सजिलो छैन, किनभने रिटर्न पनि यहाँले भने जस्तो बत्ती बलेर मात्रै भएन, बत्ती बाल्नलाई कति लागत लाग्नुभयो एउटा त्यो कुरा पऱ्यो।
हो
अर्को बत्ती बलेपछि निर्बाध रूपमा ट्रान्समिट हुन सक्ने छ कि छैन यिनीहरू, जस्तो मैले समस्या भोगिरहेको छु त्यो अवस्था छ कि छैन होइन, त्यो पनि हेर्नु पऱ्यो।
हो हो हो
त्यस कारण लगानी गर्नुभन्दा अगाडि अब हामीले नजाने पहिला, अब अहिले जानेको चाहिँ जहाँ ट्रान्समिसन लाइन छैन अलरेडी त्यहाँ चाहिँ लगानी नै गर्नु हुँदो रहेछ भन्ने एउटा ठुलो शिक्षा चाहिँ पाइयो। किनभने हाम्रो यो ढिलो भएकोको मेन समस्या यो ट्रान्समिसन लाइन नभएर हो र अहिले पनि त्यसैको दुःख भोगिरहेछौँ कि अब यो फेरि चाहिँ सबैतिर जोडिदिएको छ क्या। मैले यहाँलाई भने हाम्रो ट्रान्समिट भए पनि यहाँ बाहिर काठमाडौँसम्म आए पनि हाम्रो हटेको छैन क्या, यो कन्टिन्जेन्सी प्लान भन्छ, त्यो हटेको छैन।
हजुर
त्यस कारणले छ, अवश्य छ, तर यसलाई अलिकति नियमनहरू धेरैतिर गर्नुपर्ने अवस्था मैले चाहिँ देखिरहेको छु। एउटा सेयर बजारतिरैको कुरा पनि भयो भने मैले, अर्को यसको लाइसेन्सको अवधिको कुराहरू भने, अर्को यहाँले नै पहिले भनिरहनु भएको छ मेन समस्या वनमा भएको, अहिले पनि विभिन्न 27-28वटा निकायमा कुद्न पर्ने एउटा हाइड्रो पावर व्यवसायी त्यो जुन छ नि, अब त्यो यो गन्जागोलको अवस्थालाई अलिकति सरलीकरण गर्ने, अलिकति चाहिँ सहज बनाउने, अलिकति कस्नु पर्ने ठाउँमा कस्ने पनि होइन।
हो कुरो भयो।
अब किनभने मेन कुरा त कस्तो छ भने हाम्रो जनता पनि उत्साहित छन्, किनभने हाइड्रो पावरको सेयरहरू ल्यायो तपाईँको सबै सब्सक्राइब हुन्छ, बिक्री हुन्छ होइन। अहिले पनि कारोबार भइरहेछ, 50-60वटा कम्पनीको डेली कारोबार हुन्छ हाइड्रो पावरमा, हेर्नुहोस् होइन।
हो हो हो
त्यस कारण यो सबै कुराहरू हेर्दाखेरि सबैतिर केही न केही यो कस्तो भने अलिक फेसिलिटेटिभ क्या, हाम्रो चाहिँ मानसिकता चाहिँ हामी भन्न चाहिँ गभर्मेन्ट चाहिँ सहजकर्ता भन्छौँ, तर अलि कन्ट्रोलिङ मेकानिजम बढी प्रयोग गर्छौँ क्या, बढी नियन्त्रणमुखी छ।
हो
अब फेसिलिटी भएर नियमन गर्नु पर्यो, नियमन चाहिँ गर्नुपर्छ, फेरि नियमन जथाभावी छोड्नु, नियमन गर्नु पऱ्यो, तर फेसिलिटेटिभ भने त प्रमोटिभ हिसाबमा, प्रमोट गर्न सक्ने हिसाबमा चाहिँ यो नियमनहरू गरेर गऱ्यो भने अझै पनि मैले भने कि अब यो अहिले भारतकै कुराहरू गऱ्यौँ, जहाँ पावर चाहिँ आवश्यकता छ त्यहाँ हामी अवश्य पनि निर्यात गर्न सक्छौँ होइन।
नियमबद्ध गर्नै पर्यो।
उहाँहरूको अलिकति कमर्सियल टर्म्स अथवा अरू केही कन्सर्न छ भने यो व्यापार दुई देशको कुराहरूमा खालि ट्रेडको मात्रै कुरा हुँदैन, अरू रिलेसनसिपका कुराहरू पनि बहुआयामिक कुराहरू जोडिया हुन्छ।
हजुर अरू छन्।
त्यस कारण ती सबै कुराहरूलाई सहज बनाउँदाखेरि त यसको भविष्य चाहिँ राम्रै छ भन्ने लाग्छ मलाई।
हजुर नेपालमा अब यो एउटा महत्त्वपूर्ण क्षेत्र छ। अब ब्याङ्कहरूको हिसाबले नि डाक्टर साहब, अब ब्याङ्कहरूले अब निजी क्षेत्रले 13 खर्ब जति लगानी गरेका छौँ हामीले भनाइ छ।
हजुर
अब त्यसमा ब्याङ्कको 70%, प्रवर्धकको 30%।
हजुर,
ब्याङ्कहरूका लागि चाहिँ कस्तो देखिन्छ डाक्टर साहब? अब नियमित आइराख्ने ब्याज र इन्स्टलमेन्ट
ब्याङ्कहरूको हजुर हजुर हजुर, त्यो त एकदम ब्याङ्कहरूको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ वान अफ the मतलब बिगेस्ट पोजिटिभ कुरा चाहिँ ब्याङ्कहरूलाई हाइड्रो पावर सेक्टरको डेभलपमेन्टै हो।
हो
किनभने उहाँहरूले चाहिँ लगानी कहाँ गरौँ, खोज्न जाउँ, कसलाई दिउँ भन्न परेन। किनभने यो चाहिँ एउटा त तपाईँको कस्तो भयो भने यो त रिसोर्सेस भयो, इन्डस्ट्री नै भयो।
हो
उहाँहरूले अलिकति 3 वर्ष अथवा कसैलाई अप्ठ्यारो परे 4 वर्ष सहयोग गरिदिनु पर्ने हो ब्याङ्कले, त्यसपछि रिटर्न आउँछ। मैले तपाईँलाई भने अहिले पनि आएको जति पैसा मैले के गरेको छु त, ब्याङ्कको इन्स्टलमेन्ट र ब्याज तिरिरहेको छु।
तिर्दै जाने। हजुर हजुर
अब हामीले त एक पैसा पनि ल्याएको छैन, तलब खानलाई पनि हजुर दिनुहोस् न अलिकति भन्नुपर्छ होइन त।
हो
भनेपछि ब्याङ्कलाई त सहज छ नि, अहिले लिक्विडिटी छ बढी, कहाँ गरौँ भन्न परेको छैन।
हो
अहिले मैले लोन सार्छु भने नसार्नु नसार्नुहोस्, किन के भयो, ब्याज दर घटाइदिउँ भन्नुपर्ने अवस्था छ होइन त।
हजुर हजुर हजुर
भनेपछि उहाँहरूलाई त एकदम राम्रो छ, तर उहाँहरूले पनि भनौँ न अहिलेसम्म गरेको हिस्ट्रीमा नि मैले त्यो यहाँले पनि सुन्नुभएको छैन होला कि कम्पनी फेल भएर ब्याङ्कको ऋण डुब्यो, खत्तम भयो, दुई चारवटा जलविद्युत आयोजनाहरूले चाहिँ ब्याङ्कलाई बिगारे डुबाए त सुन्नु भएको छैन नि होइन?
जलविद्युत आयोजनाको छ अहिलेसम्म त्यो छ
अझ छैन। कसैको अलिकति लामो टाइम पेब्याक पिरियड होला, कस्ट बढ्यो होला होइन, लागत बढ्यो होला, आफ्नो ठाउँमा छ। तर ओभरअलमा चाहिँ समग्रमा हेर्ने भने ब्याङ्कको लागि चाहिँ एउटा राम्रो क्षेत्र चाहिँ लगानीको क्षेत्र चाहिँ हाइड्रो पावर भएको छ।
जलविद्युत जलविद्युत
मैले त्यही भएर पनि यहाँलाई अघि भने कि अब उहाँहरूले यति गर्दा गर्दै पनि उहाँहरूसँग नै क्षमता हुँदैन, जुन हामी ठुल्ठुलो 300, 400, 200को मेगावाटको हामी जब फाइनेन्सियल क्लोजर गर्छौँ, एउटा 500को हामीले यहाँ क्लोजर नेपालभित्रको ब्याङ्कहरू गऱ्यौँ भने भोलि ब्याङ्कसँग जलविद्युतमा हाल्ने पैसा हुँदैन होइन।
हो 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 हो
त्यस कारणले हामीले यो बारेमा सोध्नु पऱ्यो, क्यापिटल कसरी बढाउने हो कि इन्टरनल क्यापेसिटी बढाउनलाई फाइनेन्सियलको।
जुन 12,500 अब 12 वर्षमा 28,500 मेगावाट पुर्याउन 60 खर्ब जति लगानी आवश्यक भनेर प्रारम्भिक अनुमान गरिएको छ।
हजुर हजुर
त्यो चाहिँ कसरी जो गर्ने भन्ने एउटा चासो चिन्ताको विषय छ।
हजुर, त्यो एकदम चासो होइन, त्यो एकदमै गरिएन भने समस्यै हो, त्यो हामी गर्न सक्दैनौँ होइन।
हजुर हजुर
त्यस कारणले हामीले चाहिँ सम्भावनाको कुरा र इन्ट्रेस्टको कुरा छ, अब त्यसलाई कार्यान्वयनमा लैजानलाई त त्यो सबै कुरा मिल्नु पऱ्यो नि त।
मिल्नु पर्यो।
जस्तो कि मेन त फाइनेन्सै भयो, फाइनेन्स भएन भने त कसरी अगाडि बढ्छ होइन।
हो हो हो
अब कुनै पनि डेभलपर अथवा नेपालीहरू यति समृद्ध छैनन् कि 200 वाट एकल हिसाबमा अथवा आफ्नो ग्रुपबाट मात्रै गरौँ, डेभलप गरौँ भन्ने होइन।
हो हो
कमसेकम कम्तीमा पनि चाहिँ भनौँ एउटा 10 अर्बको 20 अर्बको प्रोजेक्ट गर्न भने त नेपाली लगानीकर्ताहरूले आफैले त गर्न सक्दैनन्। त्यो लेभलमा जान साथ हामीलाई चाहिँ फन्डको आवश्यकता पर्छ र त्यस कारणले मैले अहिलेदेखि नै थोरै, किनभने स्टार्टिङ भएपछि त्यसले चाहिँ कन्फिडेन्स बढाउँछ।
हो
अहिले चाहिँ कमसेकम 1 अर्ब मात्रै बाहिरबाट ल्याएर एउटा आयोजनामा गरियो होइन। अहिलेसम्म हामीलाई लगानी गरे कसले छ भनेपछि अन्तर्राष्ट्रिय संस्थाहरूले, चाहे एडिबी भनौँ, विश्व ब्याङ्क भनौँ होइन, अब उनीहरूले गरेका छन्।
संस्थाहरू, विश्व ब्याङ्क, हजुर
तर इन्डिभिजुअल कम्पनीहरूले संस्थागत लगानी गर्नु पऱ्यो क्या, व्यक्तिगत रूपमा अरू देशका कम्पनीहरूले, अमेरिकन कम्पनीले, बेलायती कम्पनीले, इन्डियन कम्पनीले लगानी गरून् न यहाँ होइन, जापानिज कम्पनीले लगानी गरून्। उनीहरूले लगानी गरेपछि सानै लगानी भए पनि फलानुको लगानी गरेको छ भन्नेले अलिकति पोजिटिभ मेसेज दिन्छ नि त।
हो
अनि त्यसले गर्दाखेरि चाहिँ अनि बढ्दै जान्छ, कन्फिडेन्स बढ्छ अरू कम्पनीहरूको।
हो
त्यस कारणले हामीले एकैचोटि ठुलो एकैचोटि 1 खर्बको चाहिँ वैदेशिक लगानी ल्याउने भनेर हिँड्नुभन्दा अरब अरबै 50 करोडको फलानुको आयो भने पनि राम्रो भयो। अहिले एउटा चाहिँ कोरियनको 216 मेगावाटको बनिरहेको छ होइन, त्यस्तै टाइपको एउटा जापानिजको, एउटा अमेरिकनको, एउटा उसको कमसेकम 5-7वटा देशको सानसानोमै भए पनि 50 करोडको 1 अरबको चाहिँ लगानीहरू भित्र्याउन सक्यो भने त्यसले राम्रो सन्देश चाहिँ बाह्य कम्पनीहरूलाई संस्थागत लगानी गर्नलाई प्रेरित गर्छ क्या।
हो हो दिन दिन। अब यो बाह्य लगानी ल्याउनलाई उनीहरूको चासो, यो बजारको समस्या चाहिँ सबैभन्दा प्रमुख हुनसक्छ डाक्टर साहब?
हजुर, डेफिनेटली तपाईँले उत्पादन गर्नुहुन्छ र उत्पादनको बिक्रीको आश्वस्त हुन सकिँदैन भने अनि कसरी लगानी गर्ने?
डेफिनेटली त्यो आश्वस्त हुन सक्ने स्थिति अहिले त्यति आश्वस्त हुन सक्ने अवस्था त्यति देखिँदैन होइन अहिले।
होइन, यो यस्तो छ, मैले यहाँलाई भने हजुर
अब जस्तो हाम्रो यहाँ उपभोग बढाउने एउटा जरुरी हो, सबैभन्दा महत्त्वपूर्ण।
हजुर हजुर
उपभोग नभएको निर्यात गर्ने।
हजुर
अब निर्यात गर्ने भारत बाहेक अहिले देखिएको छैन।
हजुर थोरै
बङ्गलादेशमा टोकनको रूपमा 40 मेगावाट जाने भनेको छ, त्यो पनि भारतकै बाटो जानेछ। यस हिसाबले अलिकति बजारलाई त्यति भरपर्दो नठानेर लगानी आउन नसकेको जस्तो लाग्छ कि कस्तो लाग्छ डाक्टर साहब? जस्तो अहिले भारतीय कम्पनीहरू नै आइराखेका छन्।
त्यो पनि नभनौँ, त्यो पनि नभनौँ गोपाल सर। यसमा चाहिँ कस्तो लाग्छ मलाई भने अब 10,000को त लगभग एक प्रकारको निश्चित निश्चित जस्तै छ नि त। 10,000को त इन्डियाले चाहिँ लैजान्छु भनेको छ, 28,500को लागि यहाँले भनेको कुरा ठिक होला। अब हामी 3,000मा छौँ, 7,000 निकाल्न बाँकी छ होइन, 2-3 हजार चाहिँ हाम्रो जस्तो यहाँले भन्नुभयो अर्को आर्थिक वर्षमै 1,500 गर्ने लक्ष्य छ र अब लगभग पुग्ला पनि, किनभने अहिलेको निर्माणाधीन आयोजनाहरूको अवस्था हेर्दाखेरि लगभग लगभग त्यति पुग्छ पनि होइन,
हजुर हो होला। अब अथवा पञ्चवर्षीय जुन सोह्रौँ योजनामा 11,000 मेगावाट पनि मोटामोटी पुग्ला भनौँ न होइन
पुग्ला। त्यो पुग्नलाई चाहिँ अझै चाहिन्छ, त्यो 11,000 पुग्नलाई पनि अब यो वैदेशिक लगानीको आवश्यकता पर्छ, किनभने हामीलाई चाहिँ अब अरू चाहिँ त्यो 11,000 गर्ने चाहिँ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनको मात्रै क्यापेसिटी छैन, मैले यहाँलाई भन्नु खोजेको त्यही हो।
छ। हजुर हजुर हजुर
त्यस कारणले हामीले चाहिँ मैले त्यही भएर चाहिँ के भने एकैचोटि ठुलो को लागि भन्दा पनि सानसानो लगानीकर्ताहरूलाई, सानसानो इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई, हजुर 200को लागि 300को लागि चाहिँ लगानीकर्ताहरूलाई चाहिँ ल्याउन सक्यो भने त्यसले बाटो दिन्छ र बाह्य लगानीकर्ताहरूलाई नि एउटा चाहिँ कन्फिडेन्स लेभल बढाउँछ।
200 400 500
र दोस्रो कुरा अलिकति सहजीकरण, जस्तो ऐन कानुनकै कुराहरू छ, प्रफिट रिप्याट्रिएसनको कुराहरू छ होइन।
हो छ
अब यहाँको कुनै एनसेलको अस्ति के जेसुकै होस् त्यो, तर विवाद एउटा निस्क्यो नि, अब त्योले चाहिँ गलत सन्देश नजाओस् भन्ने कुरा हुनु पऱ्यो कि हामीलाई चाहिँ लगानी गरेको हामीले क्यापिटल अथवा हाम्रो प्रफिट चाहिँ रिप्याट्रिएसन गर्नलाई डिफिकल्टी छ भन्ने मेसेज जानु भएन होइन।
हो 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 भएन हो
त्यस कारण त्यो कुराहरू र अलिकति ऐन कानुनहरू सरल हुनु पऱ्यो कि ट्रान्सपरेन्ट यसरी हुन्छ तेरो भन्ने खालको कुराहरू हुनु पऱ्यो होइन। त्यो भएपछि मलाई जहाँसम्म लाग्छ अरू क्षेत्रमा भएको छ, अब जुन विदेशी सहयोग गर्ने निकायहरू छन् उनीहरूले चाहिँ गरिरहेछन्, एडिबी विश्व ब्याङ्कहरूले भनेदेखि त्यही लाइनमा अरू संस्थाहरू पनि आउन सक्छन् होइन। त्यो अब इन्डियाबाटै पनि स्मल स्केलमा अहिले मैले मसँगै पनि प्रत्यक्ष रूपमा एक दुईवटा कम्पनीले सम्पर्क गरिरहेछन् कि हामी लगानी गर्न चाहन्छौँ, कस्तो छ के छ भनेर होइन। त्यस कारणले इन्ट्रेस्ट डेफिनेटली छ।
हो हो छ
इन्डियामा चाहिँ अझ पनि छ कि अब त्यो यो चाहिँ पपुलराइज भयो नि त, नेपालबाट 10,000 ल्याउने भन्ने कुरा न्युजमा आएको हुनाले उहाँको व्यवसायीहरू पनि अलिकति उत्साहित छन् कि कसरी हामी पनि लाग्न सक्छौँ कि भन्ने हिसाबमा।
हो
अब यही सानसानो कम्पनीहरूलाई ल्याएर एक दुई सयकैमा पनि हामीले मोडल रूपमा चाहिँ गर्न सक्यौँ भने मलाई लाग्छ यसले चाहिँ राम्रो बाटो दिन्छ।
यसले सकारात्मक सन्देश दिएला।
हजुर
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी नेपालको जलविद्युत क्षेत्रले पाइरहेको प्राथमिकता र यसलाई विकास गर्ने सम्भावना, देखिएका चुनौती, वित्तीय चुनौती, जोखिमको प्रकार लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम इनर्जी टकमा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ विभिन्न जलविद्युत आयोजनाका प्रवर्धक, वित्तीय क्षेत्रका जानकार र इपानका विज्ञ सल्लाहकार डाक्टर आत्माराम घिमिरे। फेरि पनि स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
यो एउटा डाक्टर साहब अलिकति वित्तीय तर्फकै उल्लेख गर्दा डाक्टर साहब, एउटा सर्वेक्षण लगानीकर्ताहरू, जलविद्युत आयोजना प्रवर्धकहरू जुन लक इन टाइम छ त्यसपछि भर्सक आफ्नो सेयर बेचेर अलग हुने प्रवृत्ति बढेको छ र अलि उहाँहरू त्यति निश्चित हुनुहुन्न कि भन्ने एउटा प्रश्नले उब्जाएको छ भन्ने एउटा अध्ययनले देखाएको थियो।
हजुर हजुर।
त्यो हो डाक्टर साहब, लगानीकर्ताहरू अलि विश्वस्त हुन छोडेका हुन्?
त्यो हामी जनरलाइज गर्न सक्दैनौँ, त्यो त्यस्तो अवस्था छैन।
हजुर,
त्यो कस्तो भने लगानीकर्ता जुन मुख्य लगानीकर्ता छ उनीहरू त खास भाग्न पाउँदैन। किन पाउँदैन भने ब्याङ्कको ऋण हुन्छ, ब्याङ्कको ऋणमा चाहिँ व्यक्तिगत जमानत समेत दिएको हुन्छ उनीहरूको।
हो हो हो
अब उनीहरूको जमानत रहन्जेल उनीहरूले आफ्नो सेयरै बेच्न पाउँदैन नि। अहिले पनि कम्पनी ऐन अथवा धितोपत्र बोर्डको नियमअनुसार कुनै पनि सञ्चालक भएको मान्छेले सेयर बेच्न पाउँदैन, पहिलो कुरो।
हो,
अब त सञ्चालक छोडेको पनि एक वर्षपछि मात्रै सेयर बेच्न पाउँछ, होइन त।
बेच्न पाउँछ, हो हो
त्यहाँमाथि चाहिँ जो प्रवर्धक छन् नि, प्रवर्धकहरू जो बसेर विद्युत आयोजना बनाउँछन्, चार पाँचजना जुन सञ्चालक हुन्छ उहाँहरूको व्यक्तिगत जमानत हुन्छ।
हो,
त्यो व्यक्तिगत जमानत चाहिँ ब्याङ्कले त्यतिखेरसम्म छोड्दैन जहिलेसम्म उनीहरूको ऋण चाहिँ सब्सटेन्सियल्ली चाहिँ चुक्ता हुँदैन, होइन।
चुक्ता हुँदैन। हजुर
अब हजुरको 50% चुक्ता भइसक्यो भने केही सेयर छोडिदिएला, होइन, तर अदरवाइज चाहिँ त्यो हुन्छ। त्यस कारणले त्यो भागेर सबै भागे भन्ने कुरो चाहिँ मा कुनै सत्यता पनि छैन, त्यो होइन। तर अब संस्थापकहरू कसरी भने हाम्रो, मैले अघि नै भने हाम्रो मोडल चाहिँ एउटा राम्रो मोडल कुन प्रकारले भने पब्लिकको पहिल्यै 25%को पार्टिसिपेसन जुन 10% स्थानीयलाई, 15% पब्लिकलाई छ, होइन।
हजुर, हो हो हो
त्यसपछि ब्याङ्कको लोन छ, त्यसपछि संस्थापकहरूको पैसा छ, सबैको पैसा जोडेर एउटा हातेमालो, एउटा टिम वर्कको जस्तो हिसाबले चाहिँ यो फाइनेन्स जुटाएर डेभलप भइरहेको प्रक्रिया हो हाइड्रो पावरको, होइन।
हो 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 हो,
त्यसले गर्दाखेरि तपाईँको र अहिले पनि तपाईँले हेर्नु भने दुई चारवटा पहिलेका इक्जाम्पल, जस्तो एउटा चाहिँ सबभन्दा पहिलो कम्पनी चिलिमे जलविद्युत आयोजनाले जुन प्रकारको रिटर्न दियो, त्यसपछि मान्छेहरू चाहिँ धेरै आकर्षित भएर यो निजी क्षेत्र बढी सहभागी भएको कारण पनि एउटा त्यो हो कारण, होइन।
रिटर्न दियो, हो हो हो, उदाहरण राम्रो भयो, हो, सुरुको
र अनि त्यही हिसाबमा अरूले पनि तपाईँको 10% 15% दिइरहेछन्, हेर्नुहोस्, होइन। अब कतिपय आयोजनाहरू चाहिँ सस्तो 14-15 मेगावाटमा भनेका आयोजनाहरू छन्, कोही 30-32 लागेका पनि छन्। कारण विभिन्न होला, काहीँ बाढी आयो होला, काहीँ के पऱ्यो होला, काहीँ अलिअलि बदमासी पनि भयो कि, होइन। त्यो पनि हरेक प्रकारको हुन्छ नि समाजमा, हरेक प्रकारको चाहिँ कुराहरू हुन्छन्।
भयो, हजुर, हो
तर समग्रको कुरा गर्नु पऱ्यो नि, क्षेत्रगत हिसाबले समग्रको कुरा गर्दाखेरि त्यो लगानीकर्ताहरू भागेको बेचेर हिँडेको अवस्था मैले देख्दिनँ।
हो हो हो, हजुर,
किनभने यहाँलाई जुन रिजन बताएँ मैले कि जस्तो मेरो कम्पनीमा मैले त त्यहाँ ऋण नतिरिकन त छोड्नै सक्दैन, मेरो चाहिँ तपाईँको 10% चाहिँ सेयर छ, अब त्यो कसरी चाहिँ ऋण नतिरिकन मलाई त छोड्दैन त ब्याङ्कले, मैले त सेयर बेच्न पाउँदैन, होइन त।
हो, हजुर हजुर, भयो भने ऋण चुक्ता गरिसकेपछि अनुसार अब लगानीकर्ताहरू प्रवर्धकहरूको जोखिम कति छ डाक्टर साहब?
चुक्ता गरिसकेपछि त भइगयो नि।
प्रवर्धकहरूको जोखिम त प्रशस्तै छ। सुरुमा त तपाईँको 100% जोखिम हो, तर हामीलाई साथ दिने ब्याङ्कहरूको पनि जोखिम त्यत्तिकै छ सुरुमा, किनभने अब आयोजना बन्दाखेरि कति समस्या पर्छ के पर्छ।
त्यत्तिकै छ। हो
अब मलाई नै ब्याङ्कहरूले पहिला चाहिँ जम्मा चाहिँ भनौँ न 3 अरब सानचुन अथवा 4 अरबको चाहिँ टोटलमा चाहिँ हुन्छ भनेर गएको थियो। अब दुई दुईचोटि बाढी आयो, कस्ट बढ्यो होइन, 5-6 करोड लाग्ने अरब लाग्ने भयो भनेपछि उहाँहरूले त्यो साथ दिएर आउनुभयो नि त, त्यो सँगै टिमवर्कमा आउनुभयो होइन।
हो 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 हो
जोखिम उहाँहरूको थिएन, जोखिम थियो, त्यो जोखिमलाई म्यानेज गर्दै गयो आफ्नो ठाउँमा छ।
थियो। हो
त्यस कारणले उहाँहरूको पनि भोलि बन्नै नसक्ने अवस्था आउँछ कि खर्च भइसकेपछि, त्यो जोखिम छैन ब्याङ्कलाई।
हो छ।
अब साँच्चीकै भन्यो भने ब्याङ्कमा त मेन जोखिम भने त ब्याङ्कले उठाइरहेछ, दोस्रो जोखिम भने पब्लिकले उठाइरहेछ।
हो
पब्लिकले 25% त क्यास हालेको छ नि त यहाँ, होइन त।
हो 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 हो
अनि त्यसपछि प्रवर्धकहरू हो होइन, यो तिनीहरूले जोखिम उठाइरहेछ। त्यस कारण जोखिम चाहिँ हामी सेयर्ड हिसाबमा गरिरहेछौँ होइन।
हो
र बत्ती बलिसकेपछि त्यो जोखिम चाहिँ ब्याङ्कहरूको त सक्यो फेरि होइन, त्यसपछि प्रवर्धकहरूसँगै बसिरह्यो, किनभने प्रवर्धकहरू त लोनमा कमिटेड छन्, उनीहरू सबै तिर्नुपर्छ।
हो हो हो
आयोजनाले तिर्नु सकेन भने व्यक्तिगत हिसाबले आफ्नो घर घराना बेचेर पनि तिर्नु पऱ्यो।
हो
त्यस कारण त्यसपछिको जोखिमको मात्रा सबै चाहिँ ट्रान्सफर चाहिँ बत्ती बलिसकेपछि बढी चाहिँ लगानीकर्ताहरूमा जान्छ, अथवा चाहिँ जुन सेयर मार्केटमा खरिद बिक्री गर्ने लगानीकर्ता होस् कि संस्थापक लगानीकर्ताहरू हुन्, उनीहरूमा जान्छ जोखिम।
हो हो
र अर्को चाहिँ अब तपाईँको प्रोजेक्टको स्टेटस अवस्थाले र तपाईँले चाहिँ अब कसरी म्यानेज गरिरहनु भएको छ, अपरेसन म्यानेजमेन्टको जुन कुरा छ नि त्यो पनि त्यत्तिकै क्रिटिकल्ली इम्पोर्टेन्ट छ।
हो
तपाईँ कति कम लागतमा अपरेसन एन्ड म्यानेजमेन्ट गर्नुहुन्छ, कति चाहिँ IT environment, IT induced environment create गर्नुभएको छ। जस्तो तपाईँलाई भनौँ बाहिर युरोपतिर तपाईँले ध्यान भने you will not find anybody in the power house. Power हाउसमा कोही पनि हुँदैन त्यहाँ, सबै अटोमेटेड मेसिन आफै चलिरहेछ।
हजुर हजुर
एकजना सेक्युरिटीको बाहेक सेक्युरिटी क्यामेरा, एउटा सेक्युरिटी बाहेक पावर हाउसमा मान्छे हुँदैन।
चलिरहेछ चल
त्यहाँ हेर्न जानुपर्छ भने पनि फोन गरेर पहिले टाइम लिएर एकजना गएर देखाइदिए भन्नुपर्ने अवस्थाकामा चलिरहेछन्।
हजुर
त हाम्रो केसमा एक्ज्याक्टली सेम त अहिले नहोला, किन हामी त्यति सबै हाम्रो सबै ठाउँमा नेटवर्क पनि पुगेको छैन, त्यति अटोमेटेड भइसकेका छैनौँ।
हो हो
र पनि अझै पनि काठमाडौँबाटमै हामीले टेक्नोलोजी इन्ड्युस गरेर कमभन्दा कम म्यान पावर राखेर चलाउन सक्ने अवस्था छ। अब हामी आफैले पनि एउटा कम्पनी त्यस्तो बनाइसकेका छौँ कि IT induce गरेर म्यान पावरहरूलाई घटाउने होइन।
हो बनाइसकेपछि त हजुर हो हो
त्यस कारणले अपरेसन एन्ड म्यानेजमेन्टमा हुने रिस्कहरू जस्तो इन्सुरेन्सको, अब इन्सुरेन्सको कस्ट बढाइरहेको छ हेर्नुहोस् होइन। त इन्सुरेन्स कसरी गर्ने त्यसको पनि नलेज चाहियो र त्यसलाई कम कस्टमा कसरी गर्न सकिन्छ, र फेरि भोलि प्रब्लम आयो भने त्यो रिकभरी गर्न पनि पऱ्यो, किन यसमा ब्याङ्क लोनको पनि जोखिम छ, लगानीकर्ताको पनि जोखिम छ।
हो
त्यो जोखिमलाई कम गराउने त इन्सुरेन्सले हो होइन।
हो
त्यो पक्षलाई पनि राम्रोसँग हेर्नु पऱ्यो होइन। अस्ति नै यहाँले पनि थाहा पाउनुभयो होला, यहाँ आइप्यानको पनि धेरै इप्यानको टोलीहरू पनि गयो बिमा प्राधिकरण, एकदमै शुल्क बढाइदिए होइन।
हो हो हो
अब त्यसले गर्दाखेरि चाहिँ त्यो अपरेसन मेन्टेनेन्सको कस्ट चाहिँ हाई हुने भयो नि इन्सुरेन्सको कारणले होइन।
हो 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 हो
त्यस कारणले त्यो पक्षलाई पनि हेर्नुपर्छ। त्यस कारणले जोखिमहरू चाहिँ अहिलेसम्म त म्यानेजेबलै छ होइन यो बिमाको कारणले।
हो
अब यसलाई पनि अलिकति सुधार गर्नुपर्ने कुराहरू छन्, तर ओभरअल चाहिँ सेयर्ड जोखिम भए हुनाले सबैले चाहिँ हजुर।
सबैलाई जोखिम छ। एउटा अब वित्तीय विश्लेषक पनि हुनुहुन्छ डाक्टर साहब, अब सेयर स्टक मार्केटको पनि जानकारी राख्नुहुन्छ। जस्तो यहाँले भनेअनुसार 50-60वटा कम्पनीको पब्लिक सेयर अफर भएको छ। यी लगानीकर्ता, पुँजी बजारमा लगानीकर्ता सर्वसाधारण सेयर होल्डरहरूको जोखिम चाहिँ कति देखिन्छ डाक्टर साहब?
अब यसमा हेर्नुहोस्, यो तपाईँले तरकारी किन्न जाँदाखेरि अब गोलभेडाको रासबाट अलि राम्रो राम्रो अलि नकुहिएको छान्नु भयो भने मिठो खान पाइयो, कुहिया छान्यो भने नमिठो हुने भयो होइन त।
हजुर हो हजुर
त्यस्तै प्रकारको लगानीकर्ताले हाइड्रो पावरमा मात्र होइन, अरू पनि कुनै सेक्टरको कम्पनीमा नि त्यो कम्पनीको वित्तीय स्थिति, कम्पनीको आम्दानी, कम्पनीले दिन सक्ने प्रतिफल हेरेर लगानी गर्नुपर्छ।
हो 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 हो
हाम्रो हाइड्रो पावरहरू एकदमै राम्रो प्रतिफल दिने हाइड्रो पावरहरू पनि छन्, प्रतिफल दिन नसक्ने छन्, थोरै दिने पनि छन्, अलि धेरै दिने पनि छन्।
हो
त्यस कारणले लगानीकर्ताहरूले छान्न पर्यो कि कुनमा चाहिँ कुल त्यसको वित्तीय विश्लेषण हेर्नु पर्यो, त्यसका चाहिँ प्रमोटर लगानीकर्ताहरू यहाँले भने जस्तै भोलि सेयर खोल्न साथ भागेर जाने खालका धेरै लगानीकर्ता छन् कि बसेर चलाउने लगानीकर्ताहरू छन्, त्यो पनि हेर्नु पर्यो।
हो हो हो
किनभने Who is behind the company पनि एउटा इम्पोर्टेन्ट पक्ष हो क्या, कसले चलाएको कम्पनी हो भन्ने चाहिँ एउटा त्यसले माने राख्छ।
हो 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 हो
त्यस कारणले त्यो पनि एउटा हेर्नु पऱ्यो। अनि दोस्रो कुरा हेर्ने भने त सेयर बजारमा भने त जहिले पनि रिटर्न अन इन्भेस्टमेन्टको बेसिसमा हेर्ने हो। हामीले यति पैसा लगानी गऱ्यौँ, जस्तो भनौँ ब्याङ्कमा लगानी गर्दाखेरि ब्याङ्ककोमा 200मा 10 रुपियाँ चाहिँ लाभांश दिन्छ भनेपछि डिभिडेन्ड यिल्ड 5% आयो हामीलाई होइन, 100को 5 रुपियाँ आयो, 200मा 10 आयो भने।
हो हो
अब हाइड्रो पावरमा त्यस्तै 400 गऱ्यो भने कति आउँछ त भन्ने मतलब एउटा फन्डामेन्टल एनालिसिस एउटा हुन्छ। अब बजार चाहिँ सधैँ फन्डामेन्टल एनालिसिसले मात्रै चल्दैन, कहिलेकाहीँ हाइप क्राई मान्छेहरूको बिहाइन्ड the company को छ के छ भोलिको पोसिबिलिटी।
चल्दैन। हो
मान्छेहरूले धेरै कुरामा क्यास गर्ने के हो भने you anticipate the very good development in the future.
हो
यदि कुनै कम्पनीमा देख्नुहुन्छ भने मान्छे त्यसमा लगानी गर्ला। जस्तो एउटा मैले अहिले चिलिमेकै चिलिमे यति राम्रो गर्यो पहिला, अब आजकल 1-2 वर्षदेखि छँदै छैन उसको होइन, किनभने पुँजी एकदम बढिसक्यो, 7 अर्ब भइसक्यो इक्विटी क्यापिटल।
हो
अब 70 करोड त हजुरको चाहिँ 10% खुवाउनलाई चाहिन्छ पैसा, 7 अरबको।
चाहिन्छ चाहिन्छ।
अब कमाइ त त्यही 22 मेगावाटको मात्रै छ नि अहिले होइन त, त्यस कारण अलिक राम्रो छैन।
हो हो हो
तर जब चाहिँ सान्जेनमा उसको चाहिँ इन्भेस्टमेन्ट छ, रसुवागढीमा इन्भेस्टमेन्ट छ, भोटेकोशीमा इन्भेस्टमेन्ट छ, 102, 111, 54 होइन त।
हो
अब यो तिनवटाको बिजुलीको आम्दानी यसमा सबैको लगभग 35देखि 40% छ उसको लगानी। यो सबै लगानीको रिटर्न आउँदाखेरि त फेरि यसको त राम्रो होला नि त।
हो
त्यस कारणले मान्छेले फ्युचर हेरेर अहिले पनि चाहिँ लगभग 450को प्राइस छ होइन त चिलिमेको, त मान्छेले फ्युचर देख्छ र होल्ड गरेर बस्छ नि त होइन।
हजुर
त्यस कारणले त्यो एन्टिसिपेसनमा गर्ने कुराहरू बाहेक नर्मल्ली चाहिँ फन्डामेन्टल्ली पनि हेर्ने कि रिटर्न कति पाउँछ भनेर।
हो
अब हाम्रोमा धेरै प्रकारको यहाँले भने जस्तै कम्पनीहरू 50-60वटा कम्पनी भएपछि कोही चाहिँ अलिकति राम्रो प्रतिफलै दिन सक्ने कम्पनी पनि छन् होइन। त्यो चाहिँ लगानीकर्ताहरूले अरू सेक्टरमा लगानी गर्दाखेरि विचार गरे जस्तै ब्याङ्कमा कुन ब्याङ्क राम्रो छ भनेर जसरी हेर्छौँ, हाइड्रो पावर पनि त्यही वित्तीय विवरणहरू हेर्नु पऱ्यो।
हो हेरेरै लगानी पऱ्यो।
मैले यहाँलाई अघि नै भने कि अरू बिजनेसको ल यो ब्याङ्कले चाहिँ यसपालि चाहिँ ठुलो फड्का मार्छ, धेरै बिजनेस गरेछ, ब्रान्च गरेको छ, धेरै डिपोजिट ल्याएको छ भनेर होला। तर यहाँ त मैले भने नि हाम्रो त फिक्स्ड इन्कम हो, पर मेगावाट कति इनर्जी आएको छ होइन, त्यो इनर्जीको इन्कम कति हुन्छ भनेर लगानी गर्दाखेरि पनि म सबभन्दा बढी हेर्नु पर्ने लगानीकर्ताले के हेर्नु पऱ्यो त भने यसको इनर्जी इन्कम कति छ होइन।
हो हो
अब यसको कति मेगावाट भन्दा पनि ल मेगावाट 100 नै रहेछ अरे, इनर्जी इन्कम चाहिँ 150 पर मेगावाट भयो भने त काम लागेन होइन त।
लागेन हो हो
त्यस कारणले त इनर्जी इन्कम कति छ र यसले कति दिन सक्छ पोसिबिलिटी होइन, त्यो हिसाबले एनालिसिस गरेर किन्नुपर्छ सेयर चाहिँ।
त्यसलाई किन्नु पऱ्यो। अन्त्यमा अब टाइम सकिन लाग्यो डाक्टर साहब, यो अहिले सुरक्षा, विभिन्न सुरक्षा जोखिमहरू भए जलविद्युत आयोजनामा र एउटा सुरक्षाको बेग्लै निकाय पनि स्थापना हुनु पर्यो भनेर इपानको टोलीले गृहमन्त्रीलाई भन्यो।
हजुर
सुरक्षाको जोखिमहरू छ डाक्टर साहब, अहिले एक दुईवटा घटनाहरू भए पहिला, तर त्यस्तो जोखिम देखिन्छ?
हजुर, होइन जोखिम चाहिँ छ। अब किनभने जोखिम भने चाहिँ कस्तो हुन्छ भने जस्तो अब हामी ट्राभल गर्छौँ नि त होइन, राम्रो बाटो छ र पनि गाडी एक्सिडेन्ट हुन्छ, त्यस्तै प्रकारको।
हो हजुर
अब यो एकदम अत्यधिकै एकदम भइरहेर गर्नै नसक्ने अवस्थाको टाइपको जोखिम त छैन।
छैन।
तर चाहिँ कस्तो छ भने यो हामीले पनि भोगेको हो, हामीले पनि सशस्त्र टोली नै त्यहाँ लगेर फिल्डमै राख्नु पऱ्यो भनेर गृह मन्त्रालयतिर त्यतिखेर पहिला धाएको पनि थियौँ।
हजुर
एउटा चाहिँ अलिकति चाहिँ अब अलिकति यो स्थानीय समुदायमा अलिकति जागरणको अभावको कुरा पनि हुन्छ। अब हाम्रो खोला हो, हाम्रो खोलामा आएर गरेपछि चाहियो नि सबै थोक भने जस्तो एउटै हाइड्रो पावरले भए जति सबै राज्यले गर्न सकेका विकासका कामहरू सबै हाइड्रो पावरले गरिदिनुपर्छ भन्ने खालको मानसिकता पनि छ।
हजुर हो
अब त्यसलाई चिर्न पऱ्यो होइन, त्यसलाई एजुकेसन पनि गर्नु पऱ्यो। र अलिकति चाहिँ कस्तो भने अब बदमासी त जहाँ पनि हुन्छ, जुन सेक्टरमा हुन्छ होइन।
हो
अब कसैले यिनै पनि काठमाडौँमै बसेको छ, यत्रो सुरक्षा संरक्षण चोरी हुन्छ नि त, घर तोडफोड हुन्छ होइन।
हो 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 हो
यस्तै प्रकारको कोही त्यस्तैले अथवा कहिलेकाहीँ स्थानीय निकाय, अहिले पहिला त स्थानीय निकाय पनि थिएन, धेरै गाह्रो थियो। मैले त आजकल धेरै राम्रो महसुस गरिरहेको छु कि स्थानीय निकाय छ, उहाँहरूसँग हामी कुरा गर्न सक्छौँ, तपाईँहरूले हेरिदिनु पऱ्यो, तपाईँको एरियामा छौँ भनेर होइन।
हो
अब तैपनि कतिपय ठाउँमा चाहिँ यस्तो खालको हुलदङ्गा गर्ने अलिकति प्रवृत्ति भएको मान्छेहरू हुन्छन्। अब तोडफोड गरिदिइहाल्यो भने त धेरै नोक्सान भयो नि।
हो
त्यसको लागि चाहिँ किनभने अब इन्सुरेन्सले गरेर मात्रै भएन, हजुरको एकै घन्टा अवरोध हुँदाखेरि धेरै इन्कम नोक्सान हुन्छ। त्यस कारण त्यो सुरक्षाको एउटा एक प्रकारको संयन्त्र जहाँ चाहिँ कल गर्न साथ तुरुन्त पुग्ने र त्यसलाई प्रोटेक्ट गर्न सक्ने त्यस्तो केही विशेष एउटा हाइड्रो पावरको लागि नै भनेर पनि छुट्याए पनि हुन्छ।
हुन्छ हो
यहाँले भने जस्तो यति ठुलो अरबको अहिले उद्योग वाणिज्य सङ्घ भन्दा पनि आइप्यानको चाहिँ एउटा बिजनेस भोल्युम अथवा इन्भेस्टमेन्टको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा ठुलो अर्गनाइजेसन नै इप्यान भइसक्यो। त्यस कारणले बरु चाहिँ सकिन्छ बत्ती बलिसकेका आयोजनाहरूले अलिकति कन्ट्रिब्युसन गरेर भए पनि हामीले पनि गर्नुपर्छ भने बरु त्यो गरेर भए पनि यस्तो प्रकारको चाहिँ संयन्त्र राख्यो भने चाहिँ अलि राम्रो होला। किनभने यो चाहिँ राज्यकै नोक्सान हो, विद्युतको नोक्सान भनेको सबै लगानी गर्दा सबैको नोक्सान हो।
हो, नोक्सान भयो भने त राज्यको सर्वसाधारणको लगानीकर्ता सबैको
त्यस कारणले अलिकति यसलाई एड्रेस चाहिँ गरिदिनुपर्छ। भएकै संयन्त्रलाई कसरी छुट्याएर अलिकति तदारुकता साथ यस्तो समस्यालाई निराकरण गर्नु हुन्छ कि। र यसमा मैले भने खालि चाहिँ पुलिस फोर्स अथवा फोर्सहरूको मात्रै कुरा होइन कि मैले अघि भने अलिकति सामाजिक जागरण, अलिकति स्थानीय सरकारकोलाई अलिकति चाहिँ ओरिएन्टेसन उहाँहरूलाई पनि कि यसो गर्नु पऱ्यो भने चाहिँ समस्याको समाधान गर्न सकिन्छ जस्तो लाग्छ।
भयो भने समन्वय भयो भने राम्रै होला। हस् डाक्टर साहब, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद, नमस्ते।
हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। हाम्रो बुधबार बिहान 8 बजे जुन अर्थमन्त्रीले संसदमा बजेट प्रस्तुत गर्नुभएको छ त्यसको विशेष विश्लेषण नेपालका वरिष्ठ अर्थविद र उद्योगी व्यवसायीहरूले गर्नुहुनेछ। बुधबार बिहानको बजेट विश्लेषण कार्यक्रम हेर्न नभुल्नुहोला। आजलाई हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।